आज 134 दिन भयो रनिङ, 2.5 माइल रनिङ गरेको। अनि यति राम्रो हावा छ बिहान, यस्तो फ्रेस हावा छ। ओ my God, हेर्नुहोस् यहाँ कति मजाले हल्लिरहेको छ पातहरू, यति फ्रेस हावा छ। पसिनाले पुरै भिज्यो, अनि त्यसपछि हावाको मजा अर्कै रहेछन् है। अनि हिजो बिहान रनिङ गरियो, अनि फादर्स डे कति रमाइलो भयो। एकदम आफ्नो बच्चाहरूसँग टाइम स्पेन्ड गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो। एकदम बच्चाहरू भनेको कति इम्पोर्टेन्ट रहेछ लाइफमा है। अनि त्यो फिल भयो। अनि बच्चाको माया, अनि आफूले त्यो बच्चाले सिकाएको कति कुराहरू सिकाउँदैछ, एभ्री डे मलाई कति कुरा सिकाउँदैछ मेरो सानो दुईवटा बेबीहरूले। अनि प्यारेन्ट्सहरूले पनि सिकाउँदै हुनुहुन्छ। लाइफ भनेको लर्निङ हो, सबैजनाले सिकाइरहेको छ होइन, in a good way, in a bad way हुन्छ नि। हामीले सबै कुराहरू हुन्छ नि गुड हुन्छ भन्ने एक्सपेक्ट गर्न सकिँदैन। हामी कोही पनि पर्फेक्ट छैन, कोही पनि पर्फेक्ट छैन, कोही पनि छैन। त्यही भएर आफूलाई चाहिँ बेटर बनाउनुपर्छ। आफूले चाहिँ त्यो कुराहरू हेर्न जान्नु सक्नु पऱ्यो हामीले। अब हुन्छ नि, म पनि पहिला हुन्छ नि ब्लाइन्डली धेरै कुराहरू फलो गर्थेँ, तर ब्लाइन्डली फलो गर्नु हुँदैन। म एक्सपेरिमेन्ट गर्छु अहिले आफ्नो लाइफमा। अब अहिले म भेजिटेरियन डाइटको एक्सपेरिमेन्ट गरिरहेको छु। मलाई जे कुरा लाइफमा पोजिटिभ हुन्छ नि एनर्जी दिन्छ, पोजिटिभ फोकस दिन्छ, पोजिटिभ भाइब दिन्छ, म त्यो कुरा गरिहाल्छु। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ मैले त्यो गर्न थालेको छु, किन भन्दाखेरि ह्याबिट बनाउन सकिँदो रहेछ भन्ने एउटा कन्फिडेन्स बिल्ड भएको छ। हामीले जे पनि गर्नलाई सबैको एप्रुभल चाहिन्न भन्ने एउटा कन्फिडेन्स आएको छ। किन भन्दाखेरि पहिला मैले यो कुरा गरेँ भने त लाइक हुन्छ नि अरू ह्याप्पी हुँदैन भन्ने सोच्थेँ, तर अरूको ह्याप्पिनेस भन्दा पहिला आफ्नो ह्याप्पिनेस एकदम धेरै जरुरी छ। अरूको पनि जरुरी छ, तर पहिला सुरु हामी ह्याप्पी भयो भने मात्रै ह्याप्पिनेस दिन सक्छौँ, नत्र भने सकिँदैन। हामी अब सबैलाई ह्याप्पी बनाइन्छ, आफू चाहिँ स्याड भइन्छ है। किन भन्दाखेरि हाम्रो इक्जाम्पलहरू पनि धेरै छ। कति सेलिब्रिटीहरू लाइफमा सक्सेसहरू कति पायो होइन, सबै पैसा छ, फेम छ, फ्यान छ, सबै कुरा छ, तर लास्टमा गएर तिनीहरू सुसाइड गरे, कति स्टोरी छ होइन। किन भन्दाखेरि उनीहरू सबलाई ह्याप्पी गराउन सक्यो, सबलाई इन्सपायर गर्न सक्यो, आफूलाई चाहिँ ह्याप्पी गर्न सकेन, आफूलाई इन्सपायर गर्न सकेन, आफूलाई चाहिँ हुन्छ नि त्यो ह्याप्पिनेस दिन सकेन। त्यही भएर मैले चाहिँ यो आफ्नो टाइम चाहिँ, यो बिहानको टाइम चाहिँ लिइरहेको छु यस्तो सबै कुरा रियलाइज गर्न, आफ्नो वरिपरि बेस्ट कुराहरू के के छ त्यसलाई पिक गर्न, आफ्नो लाइफमा के कुरा चाहिँ हुन्छ नि किपअप गरिराख्ने, कसलाई चाहिँ थ्याङ्किङ गरिराख्ने, कसले चाहिँ मलाई सपोर्ट गरिरहेछ भनेर हेरिराख्ने, अनि जहिले पनि सपोर्टेड फिल गरिराख्ने, जहिले पनि स्ट्रङ फिल गरिराख्ने, एक्सर्साइज गर्ने, जहिले पनि एक्सर्साइज स्ट्रङ फिल गरिराख्ने। किन भन्दाखेरि म स्ट्रङ छु भन्ने प्रुफ मैले सधैँ आफूलाई देखाउन पाएँ होइन। म थ्याङ्कफुल छु, ग्रेटफुल छु भन्ने कुरा मैले सधैँ आफूलाई देखाउन पाएँ, किनकि मैले सधैँ बिहान गरिरहेको छु। अनि यो कुराहरूले गर्दाखेरि एकदमै स्ट्रङ बनिरहेको छ। आजको रन अलिक च्यालेन्जिङ थियो, किन भन्दाखेरि लास्ट फ्राइडे हो क्या, मैले ट्रेडमिलमा कति 7 मिनट्स 35 सेकेन्डमा रन गरेँ। ट्रेडमिलमा दौडिन अलिक सजिलो छ, किन भन्दाखेरि आफूलाई धेरै पुस गर्नु पर्दैन। तर आज चाहिँ अब मैले त्यो टार्गेट चेज गर्न मन लाग्यो भने ब्रेक गर्छु भनेको सकिनँ, तर 8 मिनट्स एन्ड 30 सेकेन्ड्समा पर मिनट माइलमा रन गरेछु। खुसी लाग्यो त्यो पनि हुन्छ नि। कम्फोर्टेबल जगिङ चाहिँ अब मलाई बोर लाग्न थालेछ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति आफूलाई पुस गर्ने एउटा रिजन मिलेको छ। अलिकति आफूलाई बढी पुस गर्दाखेरि बढी फोकस मिल्छ। अनि यो माइन्डमा धेरै कुराहरू खेलिरहेको हुन्छ, जहिले पनि हजारौँ कुराहरू आइरहेको हुन्छ। अनि जब हामीले आफूलाई पुस गरेर एउटा नयाँ च्यालेन्ज दिन्छ, त्यतिखेर चाहिँ हाम्रो माइन्ड चाहिँ एउटा कुरामा मात्रै फोकस हुन्छ, अनि त्यसले नै स्ट्रङ बनाउँदो रहेछ फेरि। अचम्मको कुरा छ यो है। हाम्रो फोकस बढाउने भनेको एफर्टले रहेछ। कुनै एउटा मोटिभेसनल स्पिकरले बोलेको सुनेर हाम्रो फोकस बढ्दैन, हामीले केही गरेर चाहिँ बढ्दो रहेछ। मैले त्यो कुरा रियलाइज गरेको छु। अनि माया भनेको, लभ भनेको फिल गर्नको लागि धेरै केही चाहिँदैन रहेछ। आफूले नै त्यो हुन्छ नि आफ्नो वरिपरि को कोले के के गरिरहेको छ भनेर निहालेर रियलाइज गरे पुग्दो रहेछ। अनि सक्सेसफुल फिल गर्नको लागि केही न केही हामीले के गरिरहेछौँ, हाम्रो टार्गेट गोल के हो र अनि त्यसको लागि के गरिरहेछौँ भनेर एउटा रियलाइजेसन गर्दा बित्तिकै अनि हामी सक्सेसफुल ग्रोथ फिल हुँदो रहेछ। किन भन्दाखेरि हामीले एक्सन लिन थालिन्छ, त्यसपछि केही न केही गर्न थालिन्छ। जब रियलाइज गरिन्छ अनि केही न केही गर्न थालिन्छ। तर हामीले सबै कुराहरू हुन्छ नि रियलाइज गरेपछि गर्छु, सबै कुराहरू जानेपछि गर्छु भन्नु चाहिँ गल्ती रहेछ। अनि माइन्डले जहिले पनि कम्फोर्टेबल हुन ट्राई गर्छ, जहिले पनि कम्फर्ट दिन खोज्छ। बस्छ मजाले चिया खाएर बस्छ, मजाले सिप गरेर बस्छ, मजाले हुन्छ नि alcohol, just break free, enjoy life भन्ने कुराहरू हुन्छ। तर इन्जोय लाइफ एकछिनलाई मात्रै भन्ने कुराहरू हुन्छ कति कुराहरू होइन। तर हामीलाई लास्टिङ पिस, लास्टिङ कन्फिडेन्स, एउटा इनर काम इनर हेल्थी फिलिङ, त्यो चाहिँ केही प्र्याक्टिसले दिँदो रहेछ। जस्तै यो एक्सर्साइज प्र्याक्टिस, जस्तै योगा प्र्याक्टिसहरू, त्यसले चाहिँ अब हाम्रो इनसाइडमा चाहिँ हामीले अब धेरै कुराहरू रियलाइज गर्न हेल्प गर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ हामी स्ट्रङ छौँ भने हामीले आफ्नो स्ट्रेन्थ फिल गरिँदो रहेछ। Happy Monday, everyone.